न्युमेरिकल चाहिँ मोस्ट अफ the time लगातार 3 इयर्ससम्म सोधिरहेको छ अहिले रिसेन्टली। सो अलि इम्पोर्टेन्ट छ, यसलाई चाहिँ अलि राम्रोसँग हेरौँ। क्वेसन के छ भने given point A is equal to rho phi जेडको फर्मेटमा दियो भनेपछि केमा दियो? सिलिन्ड्रिकल फर्मेटमा दियो। And B is equal to rho phi जेडकै फर्मेटमा दिएको छ। अनि फाइन्ड एमा के भनेको छ? Unit vector. Unit vector भनेपछि के भयो? Vector upon modulus of vector. Find unit vector in Cartesian coordinate system at A directed toward B भन्छ कि कार्टिसियनबाट सिलिन्ड्रिकलबाट कार्टिसियनमा कन्भर्ट गर्नु पर्यो, तर ए डिरेक्टेड टुवार्ड बी भनेको ए र बी एउटा सिलिन्ड्रिकल भ्यालु दुईटा दिएको छ, एमा र बीमा दिएको छ। अनि क्वेसन नम्बर बीमा के भनेको छ? A unit vector in cylindrical coordinate at A directed toward B भने चाहिँ सिलिन्ड्रिकलमा दिएको छ, सिलिन्ड्रिकलबाट कार्टिसियनमा कन्भर्ट गर्नु पर्यो, फेरि कार्टिसियनमा दिएकोलाई कार्टिसियनको युनिट भेक्टरलाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो? A unit vector in cylindrical coordinate भनेको छ नि त। अब युनिट भेक्टरलाई केमा कन्भर्ट गर्नु पर्यो भने सिलिन्ड्रिकलमा कन्भर्ट गर्नु पर्यो। सो अब एबाट जाउँ, गिभन के छ? ए यति छ, बी is equal to यति छ। भनेपछि हामीले ए टु बीमा डिरेक्टेड हुँदा भनेको छ नि त। भनेपछि फर्स्टमा यो सिलिन्ड्रिकलमा प्रत्येक सिलिन्ड्रिकल दुईवटा सिलिन्ड्रिकल भ्यालु छ, यसलाई चाहिँ हामीले के गर्नु पर्यो? एक्स why र जेडको फर्मेटमा लैजानु पर्यो, यसलाई पनि अनि यसलाई पनि। त्यसको लागि के छ त? कोअर्डिनेट ट्रान्सफर्मेसनमै मैले पहिला भनिसकेको छु, X Y Z र रो फाइ जेडको रिलेसन कस्तो छ भन्दा कोअर्डिनेट ट्रान्सफर्मेसन, कोअर्डिनेटमा फर्स्टमा कोअर्डिनेट ट्रान्सफर गर्ने अनि बल्ल डिरेक्टेड ए टु बी भनेको हुनाले यो भेक्टर फर्मेटमा सब्ट्र्याक्ट गर्ने। सो त्यसको लागि के गर्नु पर्यो? एक्स is equal to के भयो? X is equal to rho cos phi, y is equal to rho sine phi, z is equal to z नै। यो के कसरी भन्ने कुरो अगाडिको भिडियो हेर्नु होला, त्यसमा कम्प्लिट कोअर्डिनेट ट्रान्सफर्मेसनमा छ। सो अब पोइन्ट एट पोइन्टकोमा पोइन्ट ए को लागि रो फाइ जेड कति छ? पोइन्ट ए को rho phi z 5, 70 degree comma -3 छ। अब यहाँ एक्स why Z निकाल्नु पर्यो। एक्स is equal to कति छ? रो कस फाइ, रो भनेको 5, कस त कस भइहाल्यो, फाइ भनेको 70 भनेको x is equal to 5 cos 70। Calculate गरौँ त 1.71 आयो, 1.71 एक्सको भ्यालु। अब y is equal to rho भनेको 5 साइन फाइ भनेको 70 डिग्री, साइन मतलब 4.69 आयो। अब जेड भनेको त जेड नै हो, त्यसैले जेडको भ्यालु -3 को -3 नै राख। भनेपछि के आयो एक्स why जेडको फर्मेटमा? एक्स वान भनौँ न, y one z one is equal to के भयो? 1.71, 4.69, -3 यति आयो हैन एउटा भ्यालु। अब पोइन्ट बीमा पनि सिमिलरली पोइन्ट बीमा त्यसै गर्दाखेरि कति आउँछ भने पोइन्ट बीमा पोइन्ट कति छ? रो फाइ जेडको फर्मेटमा 2, -30, 1 छ। अब यसलाई एक्स why जेडको फर्मेटमा सेम माथिको प्रोसेसबाट गर्दा मैले क्यालकुलेट गरिसकेको छु, यसको भ्यालु चाहिँ 1.73, comma 4 point, oh sorry -1 आउँछ क्या, 1.73 -1, 1 आउँछ, राइट। अब यहाँनिर जाउँ, यहाँनिर अब ठ्याक्कै भ्यालु क्यालकुलेट गर्नु पऱ्यो नि त, भ्यालु त सब्सट्र्याक्ट गर्नु पऱ्यो। ए टु बी भनेको छ, डिरेक्टेड ए टु बी भनेपछि बी माइनस ए गर्नु, बी माइनस ए गर्नु पऱ्यो। भनेपछि AB is equal to vector AB is equal to B minus A भनेको कति त? 1, 73 भेक्टरमा AX comma minus AY 1 AZ minus A भनेको कति आएको छ? 1.71 AX, comma 4.69 AY, comma -3 AZ। अब यो भ्यालु is equal to कति आयो? यसलाई गर्दाखेरि 0.02 AB is equal to Vector AB is equal to 0.02 AX minus 5.70 AY। यो क्यालकुलेट गर्ने, यो गरेपछि आउँछ माइनस माइनस प्लस भयो, माइनस 5.70 अथवा 69 हो क्या। अनि 69 अथवा 70 एउटै एउटै भयो नि, प्लस 4 AZ भनेपछि हाम्रो केमा आयो यो भेक्टरमा। अब क्वेसनले के भन्छ, युनिट भेक्टर निकाल्नु भनेको छ, युनिट भेक्टर निकाल्नु भनेको छ नि त यहाँनिर हैन। युनिट भेक्टर निकाल्न भनेपछि यसलाई के गर्नु पर्यो भने unit vector is equal to AB is equal to के हुन्छ, vector AB upon modulus of AB equal to 0.02 AX minus 5.70 AY plus 4 AZ हो, यहाँ AY भएछ, AZ divide by under root 0.02 को स्क्वायर प्लस 5.70 को स्क्वायर प्लस 4 को स्क्वायर हुन्छ। यति गर्दाखेरि युनिट भेक्टर हाम्रो 0.03 AX plus 0.82 AY plus 0.57 AZ आउँछ। क्वेसन नम्बर ए को एन्सर यति भयो। क्वेसन नम्बर बीमा के भनेको छ भन्दा अब अ युनिट भेक्टर भन्छ, जुन हामीले भर्खर निकालेको युनिट भेक्टर छ, a unit vector in cylindrical coordinate system भनेको छ। भनेपछि अब सजिलो भयो, युनिट भेक्टर निकालिसक्यो। युनिट भेक्टर निकाल्छ, unit vector AX AX AY AY AZ AZ भन्छ, क्यापिटल एएक्स क्यापिटल एवाई र क्यापिटल एजेड त आइसक्यो हामीलाई। अब डाइरेक्ट म्याट्रिक्स फर्ममा राखेर एन्सर निकाल्ने, डाइरेक्ट म्याट्रिक्स फर्ममा राखेर एन्सर निकाल्ने। त्यसको लागि के भन्दा हामीलाई सिलिन्ड्रिकलमा भनेको छ, युनिट भेक्टरलाई सिलिन्ड्रिकलमा कन्भर्ट गर्नु। सिलिन्ड्रिकलमा चाहिँ के भयो, एरो एफआई एजेड भयो हो। यो मैले अघि नै भनिसकेँ कसरी आयो भन्ने कुरो। Cos phi minus sin phi 0, sin phi cos phi 0, 0 0 1। अब मैले अघि भनिसकेँ यहाँ एएक्स एवाई र एजेडको भ्यालु त आइसकेको छ हामीले युनिट भेक्टरको। अब त्यो भ्यालु पुट गर्ने, यहाँबाट आइसक्यो 0.03, 0.82, 0.57, 0.003, 0.82 minus 0.57, त्यही होइन, 0.03, 003 हो, 03 मात्र भएछ यहाँ क्यालकुलेट गर्दाखेरि 0.00, 0.003 AX यो भ्यालु आयो। अब यहाँबाट डाइरेक्ट भ्यालु भन्नु, ए रो is equal to के छ, अब यहाँबाट निकाल्नु ए रो is equal to. अब क्वेसनले के भनेको छ भने अर्को पनि एउटा चाहिँ यहाँ एउटा क्वेसनले के क्लु दिएको छ, ए डिरेक्टेड टुवर्ड बी भन्दा बित्तिकै ए को एङ्गल युज गर्ने है, ए डिरेक्टेड टुवर्ड बी भनेको छ। अब यहाँ त हामीलाई एङ्गल चाहिन्छ नि त, फाइको एङ्गल चाहियो होइन, त्यो फाइ भन्छ ए डिरेक्टेड टुवर्ड बी भनेको हुनाले फाइको एङ्गल ए को एङ्गल गर्ने युज गर्ने। ए को एङ्गल कति छ, ए रो is equal to के आयो, ए रो is equal to यहाँबाट 0.003 कस फाइको भ्यालु कति 70 degree plus 0.82 sine 70 degree plus 0, एउटा भ्यालु आउँछ यहाँबाट। अनि ए फाइ रो पछि के भयो, A phi is equal to minus sorry 0.003 into sine 70 degree plus यो माइनस हो, यहाँ माइनसै बिर्सिरहँदो रहेछ कि, यो माइनस हो, यो माइनस यहाँनिर यहाँ क्वेसनमै माइनस है, कि सरी यो उसमै माइनस हो, अनि minus 0.82 into sine, sorry, cos 70 degree, यो एउटा भ्यालु आउँछ। अनि लास्ट वान एजेड, एजेडको भ्यालु कति आयो? 0.57। अब यो भ्यालुलाई चाहिँ अब यो क्यालकुलेट गर्ने, यो क्यालकुलेट गरेर एउटा भ्यालु आउँछ, यो त यो भ्यालु आइसकेपछि यो फर्मेटमा राख्ने। A cylindrical is equal to A rho, यो ए रोको भ्यालु यहाँबाट यो क्यालकुलेट गरेर निकालेर राखिदिने, plus A phi, similarly ए फाइको भ्यालु यहाँबाट राखिदिने यो क्यालकुलेट गरेर, प्लस एजेड, यो नै हाम्रो एन्सर भयो। Thank you so much for watching my video. So यस्तै कुनै पनि क्वेसनमा प्रब्लम आयो भने क्वेसन कमेन्ट गर्नुहोला, त्यसको सोल्युसन सहित अर्को भिडियो लिएर आउँछु। धन्यवाद, बाई।